थुनिनु पर्ने अवस्था थिएन भन्ने कुरा त रविजी अहिले जुन उच्च अदालत तुलसीपुरले थुनामा दिनुभन्दा अगाडि त 2 महिनासम्म त तारिकमै बस्या हुन् नि हो।
बसेका हुन्।
र त्यसै हुनाले म त रविजीलाई मात्रै कुनै पनि फौजदारी मुद्दामा त्यो सङ्गीन पत्रिकाको चाहिँ बम पड्काउने अन्तर्राष्ट्रिय टेरोर वर्कमा बस्यो, एकदम ठुलो बम पड्काएर हिँड्ने, एकदम खतरनाक मास डिस्ट्रक्सन गर्ने खालको अपराध गर्न थाल्यो भने त्यस्तो मान्छेलाई त थुनामै राख्नुपर्छ, न त कुनै पनि मुद्दामा प्रतिवादीहरूलाई थुनामा राख्नुपर्ने अवस्था छ, भाग्ने जाने अवस्था छैन। रविको सन्दर्भमा मैले पहिला सुन्नुपर्छ थुन्नुपर्छ, पहिला थुनेर सुन्ने होइन भन्ने मान्यतालाई दिएर नै अहिले कानुन मन्त्रालयले के भने अन्तरिम जमान एन्टिसिपेटरी बेल अन्तरिम जमान चाहिँ हुनुपर्छ।
ए सुन्नुपर्ने रहेछ।
सकेसम्म कसैलाई चाहिँ मुद्दा पऱ्यो भने कसै थुनी जस्तो भयो भने उसले बेल पाउने, केही गम्भीर सङ्गीन प्रतिक्रिया मुद्दा मात्रै बेल नपाउने नत्र अरूमा दिनुपर्छ भने त्यो ऐन आउँदैछ। यहाँ अनुसन्धान भने थुनाइमा अरूलाई डर देखाउने, त्रास देखाउने, धेरै नबोल है, सरकार विरोध नगर, कहीँ न कहीँ हामीसित चाहिँ हतियार छ त्योबाट तानिन सक्छौँ भन्ने किसिमको त्यस्तो किसिमको मेसेज त राम्रो होइन नि।
ए अब बोल्नु हुँदैन है।
अब यो जाहेरी फिर्ता भएको कारण मुद्दा पनि फिर्ता हुने भन्ने हुँदैन, तर के हुन्छ भने यस्ता घटनाक्रममा आज एउटा जाहेरीवालाले मैले रविलाई गरेको होइन भन्ला, अर्कोले के भन्ला, अहिलेको थुन्सेकोलाई नै यो ठुलो प्रमाण त बन्दैन, तर भोलि मुद्दा फैसला हुने सन्दर्भमा यी घटनाक्रमले मुद्दा बलियो या कमजोर गर्न चाहिँ सहयोग पुर्याउने हुन्छ। तर यदि नारायणले चाहिँ रविलाई या कसैले तोकेर जाहेरी दिएको थियो, भोलि बकपत्र गर्दाखेरि होइन रविलाई त गरेको होइन भनिदियो भने त्यसलाई होस्टाइल, ठिक उल्टो भयो होस्टाइल होस्टाइल।
ए त्यो होस्टेल हुने अवस्था रहन्छ,
वादीले पेस गरेको साक्षीले वादीको लाइन जुन अभियोग पत्र लागेको छ त्यो लाइनको विपरीत बोल्यो भने त्यसलाई होस्टाइल भन्न खोजेको। यहाँ बन्दी पक्ष चाहिँ कुनै पनि जोडेको हुनाले चाँडो चाँडो आउँछ।
चाँडो हुने अवस्था रहन्छ।
र सर्वोच्च अदालतको प्रशासनिक गतिविधि त्यो लेभलबाट पनि मिसयुज हुँदो रहेछ भन्ने कुराको चाहिँ अनुभूति मलाई भयो। सर्वोच्च अदालतले जन्मकैदको फैसला गरेको हो रेशम चौधरीलाई, त्यसपछि रेशम चौधरीको मुद्दा फिर्ता लिने आदेश चाहिँ निर्णय चाहिँ सरकारले गरेर राष्ट्रपतिकोलाई आम माफी लिनको लागि दिएको र आम माफी दिएपछि अब मुद्दा क्लोज भइसक्यो।
आम माफी दिएको
अब अहिले चाहिँ फेरि त्यो च्यालेन्ज गरेर आज चाहिँ एउटा जुन मुद्दा छ त्यसको पनि टुङ्गो लागेको छैन। आजको दिनमा त मुद्दै छैन, कहाँबाट समातिने? जो मुद्दामा थुनुमै बस्नु पर्दैन, थुन भनेर त्यो मुद्दामा चाहिँ निर्णय नभएको मुद्दामा थुन सक्छ भनेर त्यो आदेश जुन हेरियो, जुन पत्र, त्यो पत्र भनेको त थुनुवा पुर्जी होइन नि। अशान्ति युद्ध भारत र पाकिस्तान भयो भने अर्थतन्त्रमा ठुलो असर पर्न सक्छ। भारतमा परेको अर्थतन्त्र नेपाल धेरै प्रभावित हुन्छ। लाइन अफ कन्ट्रोल एलओसीमा त हाम्रा गोर्खाली सैनिकै जान्छन् नि।
हो।
अनि भोलि यो युद्ध चाहिँ अहिले बढ्यो भने चाहिँ पहिलो मऱ्यो त हाम्रै दाजुभाइ हुन्छ, हामीलाई त त्यति दुख्छ नि।
अहिले पनि कति हजारौँ तयार छन् भने
त्यसैले यो युद्धलाई हामीले एकदमै संयमित रूपबाट कूटनैतिक रूपबाट पनि सम्बोधन गर्नुपर्छ।
यो
संविधान संशोधन, अर्थतन्त्र चलायमान गर्ने, चाहिँ शान्ति सुशासन ल्याउने केही कुरा भयो छैन भन्ने कुरा पछि जनता त आक्रोशित हुन्छन् र जो सरकारप्रति वितृष्णा पैदा भयो भने भोलि हाम फालेर जान सक्छन्। पोलिटिकल पार्टीका पात्र खराब हुन्, त्यसैले यी पात्र हट्नुपर्छ, व्यवस्था हट्नुपर्छ। त्यति गरेर यी गभर्नरको नीतिमा कसो हास्यास्पद बनाइएको छ त। अब त्यो सेवनको आफ्नो स्वार्थ, अब नियुक्ति र सरुवा, राजदूत सरुवामा लेनदेनका जुन जनताले देखिरहेछन्, यो त जनताप्रति उत्तरदायी काम कारबाही त भएन नि।
अहिलेसम्म।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
नमस्कार, यति बेला हामीसँग कुराकानीका लागि तपाईँले फ्रेममा देखिरहनु भएको छ लोकप्रिय व्यक्तित्व पनि हुनुहुन्छ, कानुनविद, सबैको परिचित व्यक्तित्व हुनुहुन्छ प्राध्यापक डाक्टर गान्धी पण्डित। उहाँसँग हामी कानुनी विषयमा विशेषतः चर्चा गरिरहन्छौँ र आज पनि हामी उहाँसँग अहिले पछिल्लो समय जसरी नेपाल को छिमेकी राष्ट्र भारत र पाकिस्तानका बीचको एउटा द्वन्द्व सिर्जना भएको छ, यसले नेपाललाई पार्ने प्रभावका विषयमा हामी कुरा गर्नेछौँ। सँगसँगै आज मात्रै राजावादीहरूले फेरि अब जेठ 15 गतेबाट अनिश्चितकालीनका लागि एउटा जनआन्दोलनको घोषणा गरेका छन्। अब यो घोषणा उहाँहरूको कतिको सफल होला त अनिश्चितकालीन भनिएको छ, यसलाई कसरी हेर्न सकिन्छ? यो सँगसँगै अहिले एउटा विषय निकै पेचिलो पनि बन्यो। रवि लामिछानेको उहाँले पक्षमा होइन विपक्षमा होइन, निष्पक्ष रूपमा उहाँले जसरी विश्लेषण पनि गरिरहनु भएको छ, उहाँ अहिले कानुनी प्रक्रियामा हुनुहुन्छ। एकजना जाहेरीकर्ता बाहिर आएर उहाँले मैले जाहेरी नै दिया होइन, मेरो जाहेरी प्रहरीले राख्यो, सरकारले मेरो जाहेरी जबरजस्त रूपमा राख्यो भनेर नारायण पहराई भन्ने एकजना जाहेरीकर्ताले जसरी सामाजिक सञ्जालमा आफ्नो अभिव्यक्ति राखिरहनु भएको छ, यो कारण के हो र अब उहाँले जाहेरी फिर्ता लिएको अवस्थामा के हुन्छ अथवा यो अवस्था रहन्छ कि रहँदैन, हामी यी र यावत विषयमा कुराकानी गर्नेछौँ। ढिलो नगरिकन म उहाँलाई welcome गर्न चाहन्छु। डाक्टर साहब नमस्कार, स्वागत छ।
नमस्ते नमस्ते, हजुर एकदम ठिक।
आराम हुनुहुन्छ डाक्टर साहब? अब सुरुवात मैले यहाँसँग कहाँबाट गरेँ भने अहिलेकै ठ्याक्कै चर्चामा रहेको एउटा विषय छ, रवि लामिछानेको सहकारी प्रकरणका विषयमा यहाँले धेरै बोल्नु भएको छ, धेरै स्पष्ट पारिदिनु भएको छ। एकजना जाहेरीकर्ता धेरै छन्, तीमध्येका एउटा प्रमुख जाहेरीकर्ता भनिएका जो बारम्बार नाम आइरहेको थियो नारायण पहराई भन्ने, उहाँ सामाजिक सञ्जालमा अहिले सोसल मिडियामा आउनु भएको छ, उहाँले प्रतिक्रिया दिनुभएको छ, म जाहेरीकर्ता होइन, रवि लामिछानेलाई मैले जाहेरी नै हालेको छैन भनेर जसरी बाहिर प्रतिक्रिया दिइरहनु भएको छ नि, डाक्टर साहब यो के हो, यसलाई कसरी बुझ्न सकिन्छ? यस्तो पनि हुन्छ र नक्कली जाहेरीकर्ता खडा गर्ने अवस्था पनि रहन्छ?
हेमजी, अब यो विषयवस्तुबाट धेरैको ध्यान आकर्षण पनि भएको छ। जाहेरी जुन अहिले नाम लियो नारायणजी भन्नुहुन्छ, उहाँले कुनै व्यक्तिहरू तोकेर त होइन, मेरो पैसा फिर्ता पाऊँ त्यो चाहिँ सहकारीले दिएन र अरूले पनि नदिएको, जो जसले चाहिँ यसका दोषी भाइ छ उनीहरूलाई कारवाही गरी पाऊँ भनेर नामै नतोकिन गयो। र त्यसपछि अनुसन्धान त्यो बाहेक अरू तोकेर पनि जाहेरी पनि गएका होलान् र त्यो सन्दर्भमा अनुसन्धान भएर रवि लामिछाने लगायत बुटोलकै कुरा होला भने चाहिँ 17जना मान्छेलाई मुद्दा दायर भइसकेको छ।
हो, बुटोलकै
अब यो जाहेरी फिर्ता भएको कारणले मुद्दा पनि फिर्ता हुने भन्ने हुँदैन। तर के हुन्छ भने यस्ता घटनाक्रममा आज एउटा जाहेरीवालाले मैले रविलाई गरेको होइन भन्ला, अर्कोले के भन्ला, अहिलेको थुन्सेकोलाई नै यो ठुलो प्रमाण त बन्दैन, तर भोलि मुद्दा फैसला हुने सन्दर्भमा यी घटनाक्रमले मुद्दा बलियो या कमजोर गर्न चाहिँ सहयोग पुर्याउने हुन्छ। तर यति भन्दैमा अब यसले चाहिँ मुद्दाको गाम्भीर्यता कति छ भन्ने कुरा चाहिँ जसलाई सोच्न बाध्य बनाउँछ। प्रमाणको मूल्याङ्कन गर्दाखेरि चाहिँ रविजीका या प्रतिवादीका लयरहरूलाई यसको चाहिँ एउटा ठुलो
प्रमाण एउटा
प्रमाणको रूपबाट एउटा प्रमाणको रूपबाट टेक्ने बाटो पाउँछ। यतिले नै अब मुद्दाको सबै टुङ्गो लागिहाल्छ, सिद्धिहाल्यो, यो मुद्दै नक्कली हो भनेर भन्नु सक्ने अवस्था चाहिँ रहँदैन।
भनेको यस्तो अवस्था पनि रहन्छ डाक्टर साहब? तपाईँले कानुन रूपमा धेरै कानुनहरू भनेको हेर्नु भएको छ, मुद्दाहरू नक्कली जाहेरीकर्ता राज्यले बनाउने अवस्था रहन्छ?
हुन्छ, यसो हुन्छ कि जाहेरी भनेको जाहेरी दुई किसिमको हुन्छ, एउटा तोकेर हुन्छ, नतोकेर हुन्छ। कसैलाई नतोकिकन जाहेरी दिन सकिन्छ, तर भोलि जाहेरी दिँदाखेरि चाहिँ जाहेरीको दायरा चाहिँ मुद्दाको कारबाहीको लागि मात्रै हो। भोलि कारबाही गर्दै जाँदाखेरि जाहेरीमा नतोकेका मान्छे या नपलिएका मान्छे पनि तानिन सक्छ नि। प्रमाण तथ्य प्रमाणलाई हेरेर जाहेरीमा उल्लेख नभएका मान्छेहरूलाई पनि मुद्दा चल्छ। भोलि जाहेरीमा उल्लेख भएको छ तर प्रमाणले तथ्यले पुष्टि भएन भने जाहेरीमा उल्लेख भएको कारणले पनि मुद्दा चल्दैन। त्यसरी मुद्दा चल्ने या नचल्ने कुरा जाहेरी मात्र होइन, जाहेरी एउटा सुरुवाती प्रक्रिया हो, तर जाहेरी नै अन्तिम प्रमाण होइन। जाहेरीमा लेखेको हुनाले दोषी हुनुपर्छ, जाहेरीमा नलेखेको हुनाले निर्दोष हुन्छ भन्ने होइन। प्रमाण तथ्यले गर्ने कुरा हो।
तर अनुसन्धान गर्नलाई त
यो खालि जाहेरी र अनुसन्धान गर्ने एउटा बाटोको सुरुवात मात्रै हो। अनुसन्धानले धेरै कुराहरू बढ्न सक्छन्। जाहेरीमा उल्लेखै नभए व्यक्तिहरू पनि अनुसन्धानको दायरा आएर प्रतिवादी भएका हुन सक्छन्। त्यसलाई त्यस अर्थमा बुझ्नुपर्छ भन्ने।
भनेको प्रहरी प्रशासनले यसतर्फमा एकजना जाहेरीकर्ताले फिर्ता लिँदैमा अथवा नलिँदैमा कुनै फरक पर्दैन, यहाँ त थुप्रै जाहेरीकर्ता छन् भनेर प्रतिक्रिया दिइरहँदा फरक पर्ने अवस्था रहन्छ कि रहँदैन?
अब छ अहिले तत्कालै फरक त पर्दैन। भोलिका दिनमा यस्ता घटनाहरूले मुद्दालाई चाहिँ सरकारी पक्षलाई कमजोरको चाहिँ दाबीलाई कमजोर बनाउन चाहिँ निश्चय पनि यसले सहयोग चाहिँ गर्छ।
भनेको रासोपाले जसरी प्रतिशोध राज्य लाग्यो भनेर भनिरहँदा फेरि एउटा कानुनको पाटो त छुट्टै भयो, त्यो न्यायिक प्रक्रियाको कुरा छुट्टै भयो, तर जसरी राजनैतिक मुद्दालाई बनाइयो यी र यस्ता घटनाले कहिले लाग्दैन यो यस्ता यस्ता पनि हुँदा रहेछन्, यस्तो यस्तो किन हुने अवस्था आयो, राजनैतिक मुद्दा पनि साँच्चै बनाइएछ भन्ने यस्ता कुराले प्रमाणित गर्ने अवस्था रहन्छ डाक्टर साहब?
अब अलिकता चाहिँ कहीँ चाहिँ अहिलेको चाहिँ सरकार या गठबन्धनको सरकार भनौँ र कुनै न कुनै रूपमा अहिले नेपालीहरूलाई केही मुद्दामा मुद्दा चलाइदिने अनि केही कुरामा चाहिँ अनुसन्धान गरिदिने र सकेसम्म त्यो डराएर चाहिँ अगाडि नबढुन् भन्ने एउटा भान चाहिँ क्रिएट सिर्जना भएको देखाउँछ। जस्तो खेमराज सेडाईजीलाई समातियो, 72 वर्षको कङ्ग्रेसी चाहिँ मान्छे हुन्, अहिलेको समातियो भनेर।
एकाएक समातियो।
र भनेपछि अहिले आएर पञ्चायत कालमा पनि त यस्तै हुन्थ्यो नि त, त्यसैले पञ्चायत कालको विरोध गऱ्यो नि।
हो, लोकतन्त्र गणतन्त्र जो भन्दैछौँ
किन विरोध आफ्नो आफ्नो अब उसले आफ्नो भ्यू राख्यो भन्दैमा अब 37 दिनपछि आएर उनले चाहिँ एक चाहिँ के अरे चाहिँ यो चाहिँ तिन कुनेमा पनि दोषी छन्, थुन्नै पर्ने हो र अनुसन्धान गरे भइहाल्यो नि। जब उनी 37 दिनसम्म भागेनन्, जब उनले केही कुरा गरेका छैनन् र बाहिर बसेका छन् भने उनलाई अनुसन्धान गरे पुगिहाल्छ, तारिखमा बोलाएर पत्र दिए हुन्छ, थुन्नै पर्छ भनेको कुरा किन गरियो भन्दाखेरि यहाँ अनुसन्धान भने थुनाइमा अरूलाई डर देखाउने, त्रास देखाउने। आज खेमराजी जस्तामा जे पनि थुन्ने भने है तिमीहरू चाहिँ बढी चाहिँ धेरै नबोल है, सरकार विरोध नगर, कहीँ न कहीँ हामीसित चाहिँ हतियार छ, तिमीहरू त तानिन सक्छौ भन्ने किसिमको त्यस्तो किसिमको मेसेज त राम्रो होइन नि।
ए अब बोल्नु हुँदैन है।
तर यी घटनाक्रमले चाहिँ के भने भला प्रहरीसित प्रमाण होला, खेम सडै हामीले देखाए जस्तो भोलि भित्र उनले कि त्यही चैत 15 घटनाक्रमलाई केही गरे पनि होला, अब होला त्यसरी थुनिहाल्नै पर्छ भन्ने छैन।
हो के छ बा, उहाँ भोलि प्रमाणले खुल्लान्।
त्यसैले मैले त भन्ने नै गर्थेँ, पहिला सुन पछि थुन, यो चाहिँ दुरुपयोग हुन्छ है भनेको थिएँ। त्यसैले तपाईँकै मिडियाबाट मैले धेरैचोटि बोलेको छु, तपाईँ हेर्नुहोस् पुराना रविको सन्दर्भमा मैले पहिला सुन्नुपर्छ थुन्नुपर्छ, पहिला थुनेर सुन्ने होइन भन्ने मान्यतालाई दिएर नै अहिले कानुन मन्त्रालयले के भने अन्तरिम जमान एन्टिसिपेटरी बेल अन्तरिम जमान चाहिँ हुनुपर्छ।
ए सुन्नुपर्ने रहेछ।
सकेसम्म कसैलाई चाहिँ मुद्दा पऱ्यो भने कसै थुन्ने जस्तो भयो भने उसले बेल पाउने, केही गम्भीर सङ्गीन प्रतिक्रिया मुद्दा मात्रै बेल नपाउने नत्र अरूमा दिनुपर्छ भने त्यो ऐन आउँदैछ। त्यो यदि यो अन्तरिम जमानतको कानुन बन्यो भने त्यो जारी हुने बित्तिकै प्रहरीले 30 दिन पक्राउ गर्ने थुन्ने जुन दुरुपयोग गरेको छ त्यसमा केही छेकबार चाहिँ हुन्छ। भोलि कुनै मान्छे शङ्का लाग्यो भने उसले एन्टिसिपेटरी बेल लिएर म अनुसन्धानलाई सहयोग गर्न तयार छु, तर मलाई अनुचित रूपबाट थुनेर मलाई हरास गर्न खोजेको छ, त्यसरी मलाई थुन नपाउँ भनेर म चाहिने जमानत दिन तयार छु भन्यो भने अदालतबाट केही आर्थिक वा व्यक्तिगत जमानत लिएर पनि पुलिसले बाट थुनाउ नभइकन अनुसन्धान गर्ने व्यवस्था हुनसक्छ। त्यसै हुनाले यी घटनाक्रमलाई हेर्दाखेरि अब कहीँ राज्य चाहिँ कहीँ आफ्नो शक्ति उपयोग गरेर जनताको बोल्ने र सङ्घर्ष गर्ने पाउने स्वतन्त्रतामा कहीँ हनन गरेको त होइन, मा चाहिँ गरेको त होइन, या शक्तिको दुरुपयोग गरेर कसैलाई तुरन्त समातिहाल्ने कुरा थुनिहाल्ने जुन चाहिँ छ यो पनि राम्रो होइन।
हो आवाज उठाउनेमा जस्तो डाक्टर साहबले भने जस्तो पहिला सुन्ने त्यसपछि थुन्ने।
थुन्ने
अहिले रविको हक मात्रै होइन कि यो त अलि बढी चर्चामा रह्यो, विषयवस्तु मात्रै रह्यो, रवि छवि भोलि जीवी आउँदा त्यो पनि हुनसक्छ।
रविको त एउटा विषयवस्तु मात्रै हो, तर मैले यो कुरा चाहिँ अरूको लागि पनि बोलेको
तर अहिले रविको हकमा हेर्दा सिधै थुन्ने, पहिला सुन्ने भन्दा पनि थुन्ने किसिमको गतिविधि भएको हो कि आह्वान हुन्छ कहिले? हिजो 84 दिनको बसाइदेखि लिएर
होइन। हो कि हो, धेरै धेरै ठाउँमा चाहिँ किनभने थुनिनु पर्ने अवस्था थिएन भन्ने कुरा त रविजी अहिले जुन उच्च अदालत तुलसीपुरले थुनामा दिनुभन्दा अगाडि त 2 महिनासम्म त तारिखमै बस्या हुन् नि हो।
बसेका हुन्।
र त्यसै हुनाले म त रविजीलाई मात्रै होइन, कुनै पनि फौजदारी मुद्दामा त्यो सङ्गीन पत्रिकाको चाहिँ बम पड्काउने अन्तर्राष्ट्रिय टेरोर वर्कमा बस्यो, एकदम ठुलो बम पड्काएर हिँड्ने, एकदम खतरनाक मास डिस्ट्रक्सन गर्ने खालको अपराध गर्न थाल्यो भने त्यस्तो मान्छेलाई त थुनामै राख्नुपर्छ, न त कुनै पनि मुद्दामा प्रतिवादीहरूलाई थुनामा राख्नुपर्ने अवस्था छ। यदि भाग्ने जाने अवस्था छैन, प्रमाण नष्ट गर्ने अवस्था छैन भने तारिखमै राखेर दिनुपर्छ भन्ने मेरो मान्यता हो। र त्यो मान्यतालाई दिँदा अहिले चाहिँ एन्टिसिपेटरी बेलको पनि जुन विकास छ,
कानुन भनेको अन्धो हुन्छ, कतै देख्दैन। कानुनले तराजुमा बराबरी तौल्छ दुवैतर्फ,
अनि कानुन अन्धो हुन्छ भने अन्धो हेर्दैन भने कानुनले सबै चिज हेर्छ, तर पक्षपातपूर्ण तरिकाबाट हेर्दैन, निष्पक्ष भएर हेर्छ भने।
होइन हेर्छ तर उसले पक्षपात गर्दैन। तर यहाँ त हेरेर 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 हुने अवस्था छ डाक्टर साहब, हेर्ने अवस्था देखियो नि त थुप्रै घटनामा।
अब एउटा चाहिँ अनुसन्धानको क्रममा बसेर मुद्दा दायर भइसकेको छ
होइन, अन्य विषय जस्तो अहिले एउटा बाल मन्दिर जग्गा प्रकरणको विषय पनि प्रकाशमान सिंह जो अहिलेको प्रधानमन्त्री हुनुहुन्छ उहाँको बहिनी फरार राखिएको अवस्था, केही दिन अगाडि माया गुरुङ जो कङ्ग्रेसको सांसद हुनुहुन्छ संसदभित्र गएर तलब भत्ता बुझेर फर्किनुभयो, तत्पश्चात जब सोसियल मिडिया समाचार बाहिर आए तत्पश्चात पक्राउ गर्ने अवस्था आयो। भनेको यहाँ त हेरेर अनदेखा गर्ने अवस्था पनि रहँदो रहेछ,
हो कि ठुलालाई चैन सानालाई ऐन भने यही हो कि भन्ने पनि आउँछ। त्यसैले अब यति भन्दै गर्दैमा कुनै व्यक्तिलाई मिडियाले उठायो भने च्याप्प समातेर अनुसन्धान गरेर जेलै हाल्नुपर्छ भन्ने पनि होइन, तर पहुँच भएको आधारले कसैलाई चाहिँ कानुनले छुन पर्दैन भन्ने पनि होइन।
सानालाई होइन ठुलालाई चयन।
निष्पक्ष अनुसन्धान गर्ने, कानुनको दायरामा आउनुपर्छ। आइसकेपछि दोषी देखियो भने मुद्दा चल्छ, दोषी देखेन चल्दैन। त्यो सन्दर्भ
यो होस्टाइलका कुरा पनि आउँछन् नि बेला बेला, भनेको विभिन्न मुद्दामा होस्टाइल भए मुद्दा फिर्ता लिएका भन्ने, यो रविजीको हकमा त्यो हुने अवस्था रहन्छ कि रहँदैन?
ए यो होस्टाइल भनेको कन्सेप्ट के हो भने कहिलेकाहीँ मुद्दा चलाइन्छ, त्यो मुद्दा चलाउमा आफ्नोले चलाएको मुद्दालाई पुष्टि गर्न चाहिँ विटनेस, साक्षीहरू, यो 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 घटनाक्रमलाई पुष्टि गर्ने यी साक्षी हुन् भनेर अदालतमा ल्याइन्छ।
यो होस्टाइल के रहेछ डाक्टर साहब?
तर अदालतमा आएको चाहिँ सरकारकै वकिल, सरकारी वकिलकै या सरकारको साक्षी भएका मान्छेले उल्टो कुरा बोलिदियो भने त्यसलाई होस्टाइल भन्छ कि, होस्टाइल भनेको उसले बोलिदिनु पर्ने समर्थनमा एगेन्स्टमा बोलिदियो भने त्यो होस्टाइल भयो भन्ने कुरा अर्थ हो।
ए साक्षीमा रहेकाहरूले
अब होस्टाइल हुनु पनि सक्छ, नहुनु त कस्तो साक्षी
यो नारायणजीको हकमा यो होस्टाइल भन्छ, यसलाई के भन्छ, यो हुने अवस्था हुन्छ? उहाँले भन्नुभएको छ म जहाँ गएर पनि बोल्छु, यो कुरा होइन भनेर भन्छु भनेर भनिरहँदा
होस्टाइल। अब यदि उनकै जाहेरीको कारणले मुद्दा चलेको हो र भने उनले चाहिँ होस्टाइल हुनु पनि सक्छन्, होस्टाइल पनि मानिन सक्छ, किनभने एकातिर ठगी भयो। तर उनको होस्टाइल किन हुँदैन भने मलाई ठगी गरेको त हो, तर मैले रविलाई चाहिँ ठगी गरेर पनि भने होइन तयार छन्, त्यो के सर भने ऊ ठगेको त हुँ मैले र हो अहिले ठगी को कोले ठगी गरेको चाहिँ कोही देखेर कोही नदेखेर हुन्छ नि, त्यो अनुसन्धान क्रममा रविलाई पनि तानियो या अरूलाई पनि तानियो।
तर ठगिएको त हुँ, पैसा फिर्ता पाउनुपर्छ।
त्यसैले यो अहिले नारायण पसाइले भनेको कुरामा त होस्टाइल होइन, तर यदि नारायणले चाहिँ रविलाई या कसैले तोकेर जारी दिएको थियो, भोलि बकपत्र गर्दाखेरि होइन रविलाई त गरेको होइन भनिदियो भने त्यसलाई होस्टाइल, ठिक उल्टो भयो होस्टाइल।
ए त्यो होस्टाइल हुने अवस्था रहन्छ।
होस्टाइल वादीले पेस गरेको साक्षीले वादीको लाइन जुन अभियोग पत्र लागेको छ त्यो लाइनको विपरीत बोल्यो भने त्यसलाई होस्टाइल भन्न खोज्यो।
अहिले सर्वोच्चबाट एउटा कारण देखाउ आदेश जो जारी भएको छ नि डाक्टर साहब, यो के हो? यो टुङ्गिने अवस्था कहिले रहन्छ अथवा कारागारै बसाइ लम्बिने अवस्था रहन्छ, के हुन्छ
अब एउटा कुरा चाहिँ अलिकति मैले चाहिँ अलिकति चाहिँ बढी
विश्लेषणमा?
विश्लेषण गर्दाखेरि सर्वोच्च अदालतमा चलिरहेको मुद्दालाई सब जुडिस भन्छ, त्यसलाई प्रभावकारी या त्यससित असर गर्ने कुरा बोल्नु हुँदैन। निष्पक्ष रूपबाट बोल्नु पर्दाखेरि जुन तपाईँले अहिले भन्नुभयो नि के अरे कुल्याएको अरे के शब्द भन्नुभयो अरे
नारायण
होस्टाइलको भन्नुभयो नि तपाईँले अहिले, र भनेको चाहिँ अनि होस्टाइलको भन्ने कुरा चाहिँ जुन नारा आएको
हो होस्टाइल। अहिले कारण देखाउ जस्तो सरकारका नाममा भनेको किन थुनियो भन्ने सर्वोच्चमा भएको कुरा
त्यो चाहिँ सर्वोच्चमा भएको कुरा। त्यो रिट भनेको चाहिँ जुन कुरो उठाउनु भयो तपाईँले, त्यो वास्तवमा के हो भने रविजीलाई रूपन्देही जिल्ला अदालतले फौजदारी कार्यविधि संहिता 2074 को दफा 68 अनुसार धरोडमा छोडेको थियो र मुद्दाको पूर्वपक्षी गर्नु भनेर। त्यसमा चित्त नबुझेर नेपाल सरकारले उच्च अदालत तुलसीपुरमा निवेदन दियो कि रवि लामिछानेले त वास्तवमा थुनामै राखेर मुद्दाको पूर्वपक्षी गर्नुपर्ने हो, उनी भागी जाने, उनले प्रमाण नष्ट गर्ने, यो विभिन्न आधार देखाउनु उनलाई थुनेको मिलेन, छोडेको मिलेन। धरोटी जुनमा राख्ने भनेर जुन आदेश गरेको छ त्यो बेरी कानुन विपरीत भयो। त्यो आदेशलाई बदर गरेर उनलाई थुनेमै राखेर मुद्दाको पूर्वपक्ष गर्ने आदेश पाउँ भनेर सरकारी वकिलले निवेदन दियो उच्च अदालतमा तुलसीपुर। उच्च अदालत तुलसीपुरको बुटोल इजलासले उनलाई त्यो सरकारी वकिलको सरकारी पक्षको निवेदन अनुसार उनलाई थुनेमै राखेर मुद्दा पूर्वपक्ष गर्ने जिल्ला अदालतले गरेको आदेश बेरित भयो भनेर गरेपछि उनी चित्त नबुझेर सर्वोच्चमा पुगेका छन्।
इजलासले
सर्वोच्चमा फेरि बेरितको आदेश बदर गरी पाउने जयको रूपमा, तर के भने यो निवेदन अनुसार अगाडि बढ्दाखेरि सर्वोच्चमा टाइम लाग्ने भयो, किनभने कैस्ती पत्र गर्ने तारिक आउने हुनाले समय ढिलो हुने भयो। चाँडो नै कुरा गर्नुपर्छ भनेर उनीहरूले बन्दी पत्रीकरणको एउटा ट्याक्स ल्याएर पनि ल्यायो। केही उसलाई गरेको थुनामा जुन राति गरेर थुनेको प्रहरीमा राखिएका कुरामा कानुनको पनि त्रुटि भएर चाहिँ गैर कानुनी थुना छ भनेर त्यो मुद्दालाई रिट निवेदनलाई राखेपछि अब त्यो निवेदन बेरितको आदेश बर्त गरेर पाऊँ भन्ने निवेदन र रिट निवेदनलाई
बन्दी प्रत्यक्षीकरण र दुईटा भए
अब बन्दी पत्रीकरण र चाहिँ निवेदन भएको निवेदनलाई अब लगाउमा राखेर कमर सगोलमा राखेर लगाउमा राखेर अब थुन्ने सुन्थेको कुरा हुन्छ।
ए सङ्गोल बनाउने
अब थुन्सेको भइसकेपछि अब त्यो कुरामा सरकारी वकिलको बहस प्रतिपक्षको बहस गरेर यो रिट जारी हुने हो कि होइन, निवेदन अनुसार चाहिँ उच्च अदालत तुलसीपुरको आदेश बदर गरेर हो कि होइन भने न्यायिक निरीक्षण चाहिँ अदालतले गरिन्छ। त्यही अनुसार त्यो पनि
भनेको अब आउने एउटा कि भित्रै बसेर या बाहिर बसेर भन्ने
या बाहिर बसेर भने त्यो नितान्त न्यायिक विश्लेषणको कुरा हो, अदालतले निर्णय गर्छ त्यही अनुसार हो।
भनेको यो लम्बिने अवस्था कतिको रहन्छ डाक्टर साहब? यस्ता पूर्वहरू मुद्दा
लम्बिन त यदि विरोधको आदेश मात्रै बेरितको आदेश मात्रै भएको निवेदन हुँदा अलिक समय लाग्थ्यो होला। यहाँ बन्दी पत्रिकरण पनि जोडेको हुनाले अलिक चाँडो चाँडो आउँछ।
चाँडो हुने अवस्था रहन्छ।
अब अस्ति एउटा पत्र सर्वोच्चबाट बाहिरियो जसले दिनभरि हङ्गामा मचाउने अवस्था रह्यो। तपाईँ त कानुनमा लामो समय पढाउनु पनि भइरहनु भएको अवस्था अरे, वरिष्ठै भएको कारणले पनि कानुनभित्र सर्वोच्चको गरिमामाथि नै प्रश्न उठाइदियो कि अस्ति एउटा पत्र एउटा शाखा अधिकृतले दिएको, यो सुन्दा कस्तो लाग्यो डाक्टर साहब? यो अचम्मको अवस्था देखिएन?
अचम्म नहुने र सर्वोच्च अदालतको प्रशासनिक गतिविधि त्यो लेभलबाट पनि मिसयुज हुँदो रहेछ भन्ने कुराको चाहिँ अनुभूति मलाई भयो। भला एउटा कुरा के छुट्याउनु पर्छ, यो प्रशासनिक विषय हो, त्यो चिठी लेख्ने छुट्ने कुरा कानुनमा आधार गरेको दैनिक प्रशासनिक विषय हो।
हो
त्यसमा त्यहाँका संलग्न न्यायाधीशहरू, सर्वोच्च न्यायाधीशलाई हामी तान्न ट्राई गर्न मिल्दैन, तर त्यहाँका कर्मचारीहरूले यस्तो मिसयुज गर्यो भने उसले त चिठी लेख्यो लेख्यो, त्यो चिठी लेखेपछि प्रहरीले आँखा चिम्लेर त्यो कार्यान्वयन गर्नुहुन्थेन।
हो।
यहाँ धेरै ल्याप्सेस भएका छन्। यी विषयहरू घटनाक्रम हेर्दा सानो हो, तर यसको इम्प्याक्ट चाहिँ धेरै ठुलो। मान्छे व्यक्तिगत स्वतन्त्रतामा कति हल्लुङ्गो रूपबाट सरकार या प्रशासनिक निकाय चाहिँ लिँदो रहेछ भन्ने कुरा पनि पुष्टि हुन्छ।
भलै रेशम चौधरी हिजो त्यहीँ दिल्ली बजार कारागारमा बसेका भएर धेरै चर्चा, अझ किनभने उनको पृष्ठभूमिका कारणले पनि नहुन सक्छ, तर एउटा नागरिक, सामान्य नागरिकलाई आज पहुँच नभएको नागरिकलाई यसरी पत्र आएर दिनभरि बस्नु पर्दा त यो
अझै चर्चा भयो हो। पत्र, त्यसै पत्र लेख्ने अधिकार सर्वोच्च छँदै छैन। किनभने कार्यविधि संहिताले के भने यो त फैसला कार्यान्वयनको आदेश कार्यान्वयनको उनले गर्नु के पर्थ्यो भने तिनले त्यहाँ लेखेर एक त यो सुन्ने, यो त एक त यो कुरा के हो भने सर्वोच्च अदालतले जन्मकैदको फैसला गरेको हो रेशम चौधरीलाई।
प्रहरी प्रशासनले पनि
त्यसपछि रेशम चौधरीको मुद्दा फिर्ता लिने आदेश चाहिँ निर्णय चाहिँ सरकारले गरेर राष्ट्रपतिकोलाई आम माफी लिनको लागि दिएको र आम माफी दिएपछि अब मुद्दा क्लोज भइसक्यो।
आम माफी दिएको हो।
अब अहिले चाहिँ फेरि त्यो त्यसलाई च्यालेन्ज गरेर आज चाहिँ एउटा जुन मुद्दा छ त्यसको पनि टुङ्गो लागेको छैन। आजको दिनमा त मुद्दै छैन, कहाँबाट समातिने? जो मुद्दामा थुनुमै बस्नु पर्दैन, थुन भनेर त्यो मुद्दामा चाहिँ निर्णय नभएको मुद्दामा थुन सक्छ भनेर त्यो आदेश जुन हेरियो, जुन पत्र, त्यो पत्र भनेको त थुनुवा पुर्जी होइन नि, त्यो त अदालतको आदेश जस्तो लेखेको छ। त्यो गलत सरासर गल्ती उसले त त्यसको कानुनी दायरामा आएर अनुसन्धान परे परे, तर त्यसले अदालतको पनि सर्वोच्च अदालतको हैसियतलाई पनि अलि साखलाई गिरायो नि त।
हो, झट्ट हेर्दाखेरि
यस्तो यस्तो जहाँ कानुनको कार्यान्वयन, कानुनको संरक्षक भएको अदालतमा त यदि दुरुपयोग हुनसक्छ, अरू प्रशासनिक ठाउँमा कति दुरुपयोग होला भन्ने प्रश्न त जनताको आँखामा त या दिमागमा त आयो नि त।
भलै त्यहाँ एकजना कर्मचारीले त्यो गरे पनि त्यहाँ त समग्र संस्था आज हामीले हेर्दा झट्ट आँखाबाट हेर्दा त
संस्था हो नि त। किनभने त्यहाँ उसले लेख्यो, त्यसपछि टिप्पणी उठ्यो, त्यसपछि त्यहाँ दर्ता भयो, दर्ता भएर चलानी लियो, चलानी गएको त एउटा प्रक्रियागत रूपबाट गएको हो नि त, त्यो त औपचारिक पत्र हो नि त।
सर्वोच्चको छाप लगाइयो, भोलि छुटाउँदा त औपचारिक गरेरै छुटाइयो,
अनि भोलि चाहिँ अदालतले के गर्यो भने यो त यो आदेश भनेको त कृत्य रहेछ, कृत्य भन्नै मिल्दैन नि, यो होइन मिस्टेक पो भने कहाँ कृत्य हुन्छ?
बमन्डर मिस्टेक हो यो,
उसले लेखाएको त हो नि, सर्वोच्च अदालतको हेडिङ हो, उसको सिग्नेचर हो, दर्ता पनि भएको।
कृत्य त हो।
तर के हो भने कानुनले जारी गर्न नहुने, कानुनको विपरीत भएको हुनाले यो चाहिँ कार्यान्वयन हुँदैन भन्ने पो बोल्ने हो। कृत्य भनेर जुन लेखिएको छ यस्तै यस्तै कुरा छन् कि त्यसैले सर्वोच्च अदालतले पनि भविष्यको दिनमा अझै संस्थाको प्रशासन चाहिँ बढी व्यवहारिक, बढी कानुनलाई चाहिँ बुझेको या कानुन गर्न सक्ने हैसियतमा बस्नुपर्छ।
कहिलेकाहीँ यो अदालतहरूमा काम गर्ने कर्मचारी पनि आफूलाई न्यायाधीश नै हो कि भन्ने सम्झिने अवस्था पनि रहन्छ, अथवा मानसिक रूपमा त्यो स्वास्थ्य चेक जाँच गर्ने पनि बनाउनुपर्छ सरकारले कानुन।
हुन्छ र उनीहरूले के गर्छ भने कतिपय रिट जाँदाखेरि सानातिना त्रुटि त होलान्, दर्तै हुने अवस्था होइन यो भनेर उनीहरूले न्यायाधीश भनेर तिमीले यो कुरा नलिऊ, यो चिज नराख भनेर छेकेर त्यो निवेदनलाई पनि दर्तै गर्न दिँदैन कि। निवेदनमा मिस्टेक गऱ्यो भने त गरिन्छ, अदालतले दिइहाल्छ पनिसमेन्ट।
त्यसको भुक्तभोगी त अझ तपाईँ पनि हुनुहोला, अझ बढी हुनुहोला।
हामीहरू पनि पऱ्यो। तर मलाई चाहिँ अब सर्वोच्च अदालतमा चाहिँ मैले चाहिँ किन भोग्नु भएको छैन, म आफू गएर बोलिसकेपछि र तर्क दिएपछि त्यहाँको प्रशासनले सुन्छ। म जे पाएँ नचाहिने कुरा लिएर जाँदै जान्न र त्यो जानुभन्दा अगाडि म सबै छलफल गरेर जान्छु।
जान्नौ, पोइन्ट टु the point.
गइसकेपछि मेरो चाहिँ नभए कि दरपिट गर कि मलाई दर्ता गरिदियो भन्छु र मैले चाहिँ तर अरू धेरै साथीहरूको गुनासो के छ भने धेरै दुःख दिन्छन् भन्ने पनि छ, कर्मचारीले पनि दिन्छ।
कर्मचारीले नै यसमा प्रशासनिक सुधार गर्न जरुरी छ कि छैन डाक्टर साहब?
यसमा प्रशासनिक सुधार गर्नु पनि जरुरी छ। हाम्रो न्याय, हाम्रा वकिलको चरित्र पनि, हामी वकिलले पनि धेरै बदनाम छ, जे पनि ल्याउँछ जे पनि गर्छ भन्ने कुरा जुन जनमानस बनाइएको छ त्यसले गर्दा पनि हामीले हेप्छौँ कि।
हो, सबैलाई एउटै सङ्गोलमा हालिदिने,
त्यसैले त्यहाँ प्रशासनिक रूपबाट पनि स्निपेसी रूपबाट उसले काम गर्नु पऱ्यो, हाम्रो हैसियत पनि बचाउनु पऱ्यो, हामी हलुङ हुनु भएन। त्रुटि
सङ्गोलमा नबनाइदिने। अब महत्त्वपूर्ण अर्को कुरामा जाउँ। अहिले पाकिस्तान र भारत हाम्रो छिमेकी राष्ट्रका बीचमा जुन प्रकारको द्वन्द्व सुरु भएको छ नि डाक्टर साहब, यो द्वन्द्वलाई कसरी हेर्नु भएको छ?
यो बडो विडम्बना, यो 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 मलाई बडो दुःखको कुरा हो, बडो विडम्बनापूर्ण कुरा हो।
सिन्दुर अपरेसन भनेर भारतले चलायो,
हामी आज नेपाल जस्तो भूप्रवेश राष्ट्रमा जसले समदूरीको परराष्ट्र के अरे असंलग्न परराष्ट्र नीति अपनाएर सबै देशसित समदूरी समान सम्बन्ध राख्ने, व्यवहार गर्ने, एउटालाई पक्ष विपक्ष नहुने भन्ने राख्ने व्यक्ति र जुन हाम्रो देशको भौगोलिक परिस्थिति र अवस्थाले पनि हामीलाई त्यस्तो गराउन चाहन्छ।
हो, समान व्यवहार सहित
त्यो सन्दर्भमा आज जुन भारत र चीन पाकिस्तानको बिचमा जुन युद्ध भयो, यसबाट हामी तिनवटा कारणले हामी बढी सरोकार राख्नुपर्छ।
हो, सचेत रहनुपर्छ।
पहिलो यी दुवै हाम्रा नजिक छिमेकी मुलुक भला भारतको सम्बन्ध अझै पाकिस्तानभन्दा प्रगाढ छ, कारण पाकिस्तानको सीमा हाम्रो देशसित जोडिएको छैन।
छैन,
हाम्रो पाकिस्तान चाहिँ राजनीतिक के अरे आर्थिक र सामाजिक निकटता सामिप्यता छैन, व्यापार ज्यादै कम छ, हाम्रो बिहाबारी पनि हुँदैन। एउटा त्यो कारणले गर्दा छिमेकी भएको नाताले।
सीमा पनि छैन।
हजुर, दोस्रो अशान्ति युद्ध भारत र पाकिस्तान भयो भने अर्थतन्त्रमा ठुलो असर पर्न सक्छ। भारतमा परेको अर्थतन्त्र नेपाल धेरै प्रभावित हुन्छ। एउटा त्यहाँ रोजगारी बन्द हुनसक्छ। सुदूरपश्चिमका लाखौँ नेपालीहरू भारत बम्बई दिल्लीमा जुन जारी खान जान्छ, भोलि चाहिँ अर्थतन्त्र भएपछि विदेशी नबस, अहिले काम रोक पनि भन्न सक्ने अवस्था आउँछ।
हो
तेस्रो, हामीले यो युद्धलाई गर्दा हाम्रो भूमिका के भन्ने प्रश्न उठ्छ। हामी भूपरिवेष्टित राष्ट्र पनि हौँ।
हो
भूपरिवेष्टित राष्ट्र भनेको के त भन्दाखेरि हाम्रो मुलुकबाट तेस्रो मुलुकको देशमा भारत र चीन बाहेक तेस्रो मुलुकसित व्यापार गर्न समुद्री मार्ग छैन, समुद्रसित हाम्रो चाहिँ जोडिएको छैन।
हो
त्यसैले हामी भारत भएर जानुपर्छ र हामी खालि हाम्रो चाहिँ सिमाना भारत र चीन जस्ता ठुला मुलुकमा बसेको हुनाले हामी भूपरिवेष्टित चाहिँ कि राज्य वेष्टित भयो, राज्य वेष्टित भयो, एउटा मात्रै राज्यमा डिपेन्ड गर्छ।
हो,
र यो सन्दर्भमा हाम्रो सम्बन्ध भारतसित राम्रो भएन भने त्यो हाम्रो अधिकार, पारवानको अधिकार छ नि, यहाँबाट भारत हुँदै समुद्रमा हल्दिया हुँदै समुद्रबाट तेस्रो मुलुकमा जाने, तेस्रो मुलुकबाट व्यापार गरेर हल्दिया हुँदै इन्डिया हुँदै नेपाल आउने जुन चाहिँ पारवान सम्बन्धी जुन सम्बन्ध सम्झौता छ, त्यसले गर्दाखेरि हामी बढी सचेत हुनुपर्छ।
पारवाहन सम्बन्धी
त्यसमा पनि भारतको के चौथेली विजय आए नि, चौथेवाले जुन आए, चौथेवाले आएर हामी अब पाकिस्तानसित युद्ध हुँदैछ, तिमीहरू स्पेसल हाम्रो विशेष सम्बन्ध भएको मुलुक हो, छिमेकी मुलुक हो, हाम्रोलाई समर्थन गरेर हाम्रो विरोध हामी एन्टी इन्डियन नेगेटिभ फिलिङ नल्याऊ है भनेर सबै अनुरोध गर्यो हो भनेको छ।
हो, चौथेवाले, विजय चौथेवाले। हो हो, अब तपाईँहरूको भूमिका के हुन्छ भने अझ बढी चासो त अब,
यसले यो कारणले गर्दा अब भारत त हिजो त त्यो आतङ्ककारी हमला हुँदाखेरि चाहिँ भारतले बोल्यो, त्यो नेपालले बोल्यो, भारतमा गरेको चाहिँ गलत गयो कुरा।
किनभने नेपालीले पनि ज्यान गुमाए त्यहाँ, एकजना नेपाली।
अब अर्को चौथो चाहिँ समस्या के छ भने यो युद्ध भयो भने त तपाईँलाई थाहा छ ऐतिहासिक रूपबाट जहिले पनि भारत र पाकिस्तानको बिचमा युद्ध हुँदाखेरि चाहे त्यो 62को होस्, चाहे 71को होस्, चाहे अस्तिको चाहिँ ऊ भयो चाहिँ 99को हो कारगिल, ती सबै युद्धमा त लाइन अफ कन्ट्रोल एलओसीमा त हाम्रा गोर्खाली सैनिकै जान्छन् नि।
हो,
अनि भोलि यो युद्ध चाहिँ अहिले बढ्यो भने त पहिलो मऱ्यो त हाम्रै दाजुभाइ हो नि त, हामीलाई त्यति दुख्छ नि। त्यसै औधिक छ।
अहिले पनि कति हजारौँ तयार छन् भने
त्यसैले यो युद्धलाई हामीले एकदमै संयमित रूपबाट कूटनैतिक रूपबाट पनि सम्बोधन गर्नुपर्छ। तर दुइटै छिमेकी मुलुक भए पनि हामी चाहिँ सिमाना जोडेको छिमेकी मुलुक भारत, हाम्रो 80 देखि 85% अर्थतन्त्र भारतमै चाहिँ आधारित निर्भर र हाम्रो ओपन बोर्डर भएको हुनाले हाम्रो सद्भाव चाहिँ चाहेर पनि नचाहेर पनि भारतसित हुनैपर्छ।
निर्भर।
किनभने भोलि भारत रिसाइदियो या हाम्रो यस्तो दुःख पऱ्यो, युद्ध पऱ्यो बेला पनि भारतले सहानुभूति देखाएन भनेपछि हाम्रो छिमेकी मुलुक भने भारत त नेपाल परेको बेला त हाम्रो नजिक आउँदो रहेछ, किन हामीले सुविधा दिने भनेर हल्दिया एयरपोर्ट चाहिँ बन्द गरेर या कलकत्ताको चाहिँ ऊ चाहिँ बन्दरगाह बन्द गरेर विशाखापट्टनममा आइयो भनिदियो भने हामीलाई गाह्रो पर्छ। भला त्यो गर्ने अधिकार छ, किनभने नेपाल र Bharat law of the sea समुद्र सम्बन्धी महासन्धिको पक्ष हो। समुद्र सम्बन्धी महासन्धि 1985 ले के भन्छ भने 125ले धारा 125 के भन्छ भने यो पारवान राइट चाहिँ नेपाललाई छ, तर त्यो पारवान राइट जुन भारत नेपालबाट भारत हुँदै समुद्रमा जाने, समुद्रबाट आएको त्यो तेस्रो मुलुकसित भएको व्यापार अनुसार समुद्रबाट आएको माल सामान भारत भूमि हुँदै नेपालमा ल्याउन पाउने जुन यो पारमाणिक अधिकार छ। यो अधिकार चाहिँ उसले चाहिँ ल अफ ट्रिटीले निश्चित गरे हो, तर त्यो अधिकारलाई प्रयोग कसरी गर्ने भन्ने कुरा चाहिँ भारत र नेपालबिच सहमति हुनुपर्छ कार्यान्वयनको लागि। त्यो सहमति हुने सन्दर्भ भोलि हामीले यस्तो दुःख परेमा भारतसित अलि राम्रो राखेर समदूरी राख्यौँ भने त एउटै सम्बन्ध राख्न सकिँदैन नि। 1% व्यापार नभएको सिमाना नजोडेको पाकिस्तानलाई पनि त्यही सम्बन्ध राख्ने, 90% रोजीरोटीको सम्बन्ध भएको भारतसित पनि त्यही सम्बन्ध बराबर राख्यो भने भारतले हामीलाई ए मलाई परेको बेला त हामीले गर्दैन हेर्नुहोस् त भने त रिसाउन सक्छ नि हिजो। र त्यहीको लागि पनि ल है भारतमा यदि पाकिस्तान युद्ध भयो भने हाम्रो चाहिँ समर्थनमा या हामीप्रति सहानुभूति राखिदिनु पऱ्यो भनेर भन्न आएको नि विजय चौथीवाला, त्यो गरिनु भने त भोलि हामीलाई नराम्रो गर्न सक्छ। त्यसैले अब नेपाल सरकारले बडो म्याच्योर्ड डिप्लोमेसी, भारतलाई पनि नचिडाउने, पाकिस्तान पनि नचिडाउने र यति गर्दै गर्दा भारतकोसित अलिकता बढी सफ्ट कर्नर राख्यो भनेर पाकिस्तानलाई गाली गर्ने पनि होइन, पाकिस्तानलाई चाहिँ समर्थन गरेर भारतलाई गाली गर्ने पनि होइन, समदूरी राखेर एउटा बडो सफ्ट कूटनीति चाहिँ गर्नु जरुरी छ।
भनेको अब हाम्रो भूमिका चाहिँ के हुन्छ डाक्टर साहब? भनेको यहाँ त एउटा अर्को बाध्यता, अर्को छिमेकी।
र साथसाथै यो कूटनीति किन पनि जरुरी छ भने यो युद्ध हुने कुरामा त नेपालले केही कुरा बोलिदियो भने भारतको पनि पोजिटिभ बोल्यो भने एउटा इम्प्याक्ट हुन्छ अन्तर्राष्ट्रिय स्तरमा, नेगेटिभ बोलिदियो अर्को हुन्छ भने बुझेर त आएको थियो नि मध्य हुनाले। त्यसै हुनाले यी देशको पारमाणिक हात हतियार हाम्रा दाजुभाइहरू पनि मर्न सक्ने, त्यसलाई पनि भटाउने, दुईवटा देशको पारमाणिक देश भएको हुनाले भोलि यहाँ युद्ध ठुलो स्तरमा गयो भने हामी पनि त्यसबाट प्रभाव आर्थिक र अरू भौतिक रूपबाट सही हुनुपर्छ र चुपचाप लाएर बस्नु मिल्दैन।
हो, भनेको यो बेला अत्यन्तै संयमित अपनाउन हामीले चाहिँ जरुरी छ।
तर यसलाई चाहिँ हामीले जुन अब आफ्नो एक्युमेनसिप देखाउनुपर्छ, कूटनीतिक सम्बन्ध र दृष्टिकोणलाई त्यही अनुसार चाहिँ गर्नुपर्छ भन्ने नै हो।
अब अर्को प्रसङ्गमा जाउँ। राजावादीहरूले हिजो भनौँ अब जेठ 15 गतेबाट फेरि एउटा जनआन्दोलनको घोषणा गर्नुभएको छ। उहाँले ठुलो विशाल जनआन्दोलन, अब यो अनिश्चितकालीन भनेर यो भनिरहँदा चैत्र 15 गते जुन जनआन्दोलन भनेर उहाँले भन्नुभएको थियो, गर्नुभएको थियो, त्यो विध्वंस भइसके पश्चात आम नागरिकमा यस प्रकारको निराशता भनौँ न, यस्तो पनि हुन्छ, अकालमै ज्यान गुमाउने अवस्था, गोली हान्ने र गोली खाने को रहे भन्न त्यहाँ नेपाली आफ्नै नागरिक भए।
आख नेपाली रहे।
अब यो जनआन्दोलनलाई चाहिँ कसरी हेर्नु भएको छ? राप्रपा लगायतका सम्पूर्ण राजावादी संस्थाहरू एक ठाउँमा आउँदा यो जनआन्दोलन के का लागि यो सम्भव छ?
नेपालको संविधानले दुईटा राष्ट्रिय सार्वभौमत्व र राष्ट्रिय एकतामा खण्डन हुने गरी संविधान संशोधन गर्न पाइँदैन, त्यो बाहेक अरू सबै कुरामा संविधान संशोधन, संविधानको बारेमा बोल्न सकिन्छ भनेर अब गणतन्त्र होइन राज संस्था चाहियो भनेर बोल्न पाउने अधिकार त संविधान दिएको छ, तर त्यो विरोध जुलुस शान्तिपूर्ण तरिकाबाट हुनुपर्छ। जहाँ तक त्यो आन्दोलनले अलि उग्र रूप लिएर अब त्यो अगाडि बढेर त्यो एकदमै सशक्त हुन्छ कि हुँदैन भन्ने कुरा तपाईँ हामीले उनीहरूले चाहेर हुने कुरा, जनताको सहभागिता कति छ। एउटा कुरा निश्चित मलजल चाहिँ के भएको छ भने अहिलेको सरकार जुन अर्थतन्त्र चलायमान नगर्ने, विभिन्न नियुक्ति र खारिजमा हुने, अर्थ दबदबा राख्ने, खालि अनि कसैलाई कारवाही गर्ने, अब भन्नुहोस् यो अस्ति असारमा आएको सरकार 4 महिना 5 महिना त सहकारी र रविसित नै जसले टाइम गयो, पुरै टाइम त्यहाँ गयो, त्यो गर्न पाएको छैन।
दबदबा राख्ने, दुई ठुला दल एक ठाउँमा आउँदा पनि
त्यसपछि चाहिँ के गर्यो त भन्दाखेरि अरू त्यसपछि फेरि चाहिँ अरू चाहिँ कुलमानको चाहिँ 1-1.5 महिना खायो, कुलमानको सिद्धिन पाएको छैन। अब फेरि यता चाहिँ अहिले आएर गभर्नरको नियुक्ति छ, अनि हटहट बालेन शाहको यी यावत कुरामा राखेर फोकस गरिरहेको छन्।
त्यो बिचमा बालेन शाहको आयो,
यसले गर्दा त सरकार चाहिँ अर्थतन्त्र चलायमान गर्ने, जनताको रोजगारी सिर्जना गर्ने, जनता त
लक्ष्य उद्देश्य जुन थियो,
छैन र जे कुराको लागि आएको थिए मिलेका थिए देखेन, त्यो गरेन।
जुन बुँदा भनिएको थियो त्यो बुँदा नै सिद्धियो।
संविधान संशोधन, अर्थतन्त्र चलायमान गर्ने र चाहिँ शान्ति सुशासन ल्याउने केही कुरा भयो छैन भन्ने कुरा पछि जनता त आक्रोशित हुन्छन् र जो सरकारप्रति वितृष्णा पैदा भयो भने भोलि हाम फालेर जान सक्छन्। त्यसैले जेठ 15 गते राष्ट्रिय प्रजातन्त्र पार्टीले गरेको आन्दोलन कति अगाडि बढ्छ, कति सशक्त रूपमा जान्छ, कति सक्सेसफुल हुन्छ भन्ने कुरा उनीहरूले मात्रै चाहेर भने कि जनताको सहभागिता कति हुन्छ त्यसमा निर्भर गर्दछ।
जनताको सहभागिता अब त्यो मूल त्यो बाँध फुट्ने बेला भएको हो डाक्टर साहब?
त्यो चाहिँ धेरै असन्तुष्ट छ, त्यही दिन फुट्छ या फुट्दैन त कसैले भन्न सकिँदैन। तर जनताको त्यो धैर्यता नफुटेर जनता सडकमा नआउँदाखेरि परिवर्तन चाहिँ हुँदैन।
भनेको अहिले व्यवस्था नै सबैले प्रश्न उठाइरहँदा व्यवस्था खराब कि व्यवस्थाका पात्रहरू खराब?
व्यवस्था खराब हुँदै होइन, प्रजातन्त्रको अल्टरनेट केही हुन सक्दैन, पात्र खराब हुन्, पात्र नै खराब हुन्, पोलिटिकल पार्टीका पात्र खराब हुन्। त्यसैले यी पात्र हट्नुपर्छ, व्यवस्था हट्नुपर्छ भन्ने होइन।
तर ती राजावादी उहाँहरूले भनेको पात्र जुनसुकै यहाँ भगवान राम स्वयं आए पनि यो व्यवस्थामा काम गर्न सक्नुहुन्न, त्यो व्यवस्था यस्तो छ भनेर उहाँहरूले भनिरहनु भएको छ।
उनीहरूले के भन्न खोज्यो भने त्यसलाई परिवर्तन त्यो एउटा चाहिँ राजनीतिक स्टन्ट पनि हो। उनीहरू चाहिँ चाहेको चाहिँ राजतन्त्र होइन कि राज संस्था, सिम्बोलिक यो कल्चरल संस्था भनेको हेड अफ the state, यो कल्चरल हेड हुने गरिमा मात्रै राख्ने, नेसनल युनिटीको पात्रको रूपमा राख्ने, त्योभन्दा अधिकार र दैनिक अधिकार केही नहुने यस्तो हेड अफ the state कुरो।
संस्था एउटा गरिमा
राजतन्त्र र राज संस्था आकाश जमिन फरक छ। राज संस्था भनेको एउटा सिम्बोलिक हुन्छ, राजतन्त्र भनेको त एउटा चाहिँ के अरे राजाको अन्तर्गत हुने शासन हो, तन्त्र भनेको एक तन्त्र हुन्छ, त्यस्तो चाहिँ जनताले मान्दैनन्।
सिम्बोलिक एउटा संस्था हो, आफ्नै तन्त्र, छुट्टै तन्त्र। तर कतै हेर्दा डाक्टर साहब यो गरिमा संस्थाका कुरा गरिरहँदा अहिले राष्ट्रपति भले सेरोमोनियल रहे तापनि, अहिले कार्यकारी प्रधानमन्त्री भए तापनि राष्ट्रपतिले प्रधानमन्त्री लगायतको मन्त्री परिषद गरेका केही त्यस्ता अलोकप्रिय जनताका विपक्षका निर्णय असंवैधानिक कानुन विपरीत गरिरहँदा राष्ट्रपतिले रोक्ने छेक्ने त्यो अधिकार राष्ट्रपतिलाई अन्तिममा जुन दिइएको हुन्छ, तर यहाँ संस्थाको त्यो गरिमा बस्ने अवस्था रहेन हिजो हेर्दा।
छैन।
अहिले त्यो आक्रोश होइन
अहिले धेरै धेरै ठाउँमा विवादहरू राष्ट्रपति भए, तर रामवरण यादवले गरेको भूमिका र अहिले पछिल्लो समयमा आएर हाम्रो राष्ट्रपति सम्माननीय राष्ट्रपतिजीले जुन भूमिका खेल्नुपर्छ त्यो सराहनीय छ।
हो।
उहाँले त्यो भूमिकालाई चाहिँ अहिले चाहिँ तर जति भने पनि यी राजनीतिक पार्टीका समर्थन र भोटिङबाट आउने हुनाले झुकाव यी राष्ट्रपतिको कहीँ न कहीँ रूपबाट चाहिँ कहिलेकाहीँ देखिएको छ र देखिनु पनि सक्छ।
भनेको कानुनकै कुरा गर्नुपर्दा जस्तो हामीले भनिरहेछौँ, अहिले पनि मुख हेरेर लगाइने आम माफी दिने रिगल ढकाल जस्ता व्यक्ति जो यसअघि राष्ट्रपतिबाट आम माफी, रेशम चौधरी भनिरहँदा त्यो त पोल्ने अवस्था कानुनमा पनि
हो, त्यो बेलामा यस्ता राष्ट्रपतिको कति अथवा राजनीतिक जसले नियुक्ति गरेको छ उनीहरूको प्रभाव पनि यसो गर भने हुन त राष्ट्रपति नियुक्ति भएपछि ऊ निष्पक्ष भएर आउनु पर्ने काम गर्नुपर्ने हो पर्छ।
हात हाल्ने अवस्था हेर्नुहोस् बन्नुपर्छ
तर त्यो घटनाक्रमले यो 12 वर्षको घटनाक्रमले त्यस्तो भएको देखिएको छैन। र त्यो समय राष्ट्र होला राष्ट्रता भनेर एउटा चाहिँ एकदमै जो तानाशाही प्रवृत्ति या चाहिँ यो के भन्छ नि के अरे चाहिँ यो होइन होइन के अरे यो चाहिँ गरिब र धनी भन्छ नि, त्यो जुन चाहिँ यो जुन राजालाई ल्याउने कुरा गलत हो, जुन रूपबाट आयो राजा आउनु हुँदैन भन्ने जुन मान्दैछ र त्यो राजा सँगसँगै हिन्दू राष्ट्र पनि जोडिएको हुनाले यो मोमेन्टले केही मोमेन्टम लिन्छ।
हो, निरङ्कुशता हो
तर जनताको समर्थन भएन भने खालि राष्ट्रिय प्रजातन्त्र पार्टीको विगत हेर्दाखेरि त्यही अनुहार छन्, मान्छे पत्याउनेवाला छैनन्, उनीहरूको मात्रै आन्दोलनले त धेरै संशोधन नलिएला। तर त्यति गर्न सक्ने अवस्था पनि त सिर्जना त हामीले गरायो नि त, हामीले राम्रो व्यक्तित्व गरेर गभर्नरको नीतिमा कसो हास्यास्पद बनाइएको छ नि त। अब त्यो सेवनको आफ्नो स्वार्थ, आफ्नो नियुक्ति र सरुवा राजदूत सरुवामा लेनदेनका जुन जनताले देखिरहेछन्, यो त जनताप्रति उत्तरदायी काम कारबाही त भएन नि।
अहिलेसम्म।
त्यसैले जब यदि यो अहिले पोलिटिकल पार्टीले गरेको वितृष्णाबाट आजित भएका जनताहरू भोलि कहीँ हाम फालेर जानु पनि सक्छन् म भन्न सक्दिनँ, तर त्यसले प्रयास हुँदैछ, कुन बेला तात्छ थाहा छैन, सडक त तात्नै पर्छ।
हस्, यो महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद डाक्टर साहब।
धन्यवाद हेमजी, भविष्यमा पनि तपाईँले यस्ता विषयहरूमा बोलाउनु भने म निश्चित रूपबाट बोलिनेछु।
हस्, thank you.